संघीय निजामती सेवा सम्बन्धी विधेयकमा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले समावेश गरेको 2 वर्षे कुलिङ अफ पिरियडको व्यवस्था कसरी खण्डित हुने गरी प्रावधान राखियो भन्ने बारे अध्ययन गर्न गठित विशेष छानबिन समितिले सर्वसम्मत प्रतिवेदन पारित गरेको छ। सांसदहरूका अनुसारका संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित विशेष समितिले तयार पारेको प्रतिवेदनमा समितिका सबै 7 जना सदस्यहरूले हस्ताक्षर गर्दै सहमति जनाएका छन्। प्रतिवेदन मंगलबार बिहान 4:15 बजे अन्तिम टुङ्गोमा पुगेको हो। समितिले प्रतिवेदन आजै सभामुख देवराज घिमिरेलाई बुझाएको छ। संघीय निजामती सेवा विधेयकमा कुलिङ पिरियडको व्यवस्थामा भएको त्रुटि सम्बन्धी छानबिन गर्न गठित समितिले विधेयक निर्माण गर्दा गम्भीर त्रुटि भएको निष्कर्ष निकालेको छ। कंग्रेस सांसद जीवन परियार नेतृत्वको 7 सदस्यीय छानबिन समितिले सर्वसम्मत रूपमा यस्तो निष्कर्ष निकालेको हो। समितिले कुलिङ पिरियड सम्बन्धी त्रुटिको लागि सभापति रामहरि खतिवड़ालाई राजनैतिक र नैतिक रूपमा जिम्मेवार देखाएको छ। त्यस्तै विधेयकको अन्तिम प्रतिवेदनमा हस्ताक्षर गरेको सभापति खतिवड़ा र समिति सचिव सुरज कुमार दुरा उत्तिकै जिम्मेवार हुने ठहर गरेको छ। समितिले विधेयकमा भएको त्रुटिको लागि समिति सचिव दुरा सहित मुख्य सचिव र अन्य सचिवहरूलाई कानून बमोजिम गर्न सुझाव दिएको छ। समितिमा कंग्रेस सहमहामन्त्री जीवन परियार सभापति, सदस्यमा कंग्रेसकी सचेतक सुशीला थिङ, एमालेका सांसदहरू नारायण प्रसाद आचार्य र ईश्वरी घरती, माओवादी सांसद माधव सापकोटा, रासोपा सांसद गणेश पराजुली र राप्रपा सांसद रोशन कार्की सदस्य छन्।